हजुर, यहाँहरू सम्पूर्णलाई ख्रीष्ट येशूको विजय नाममा जय मसीह अभिवादन गर्दछु। म आकाश दाहाल परमेश्वरको उत्साहको वचन र परमेश्वरको सत्यताको वचन लिएर फेरि पनि म तपाईँहरूको बीचमा उपस्थित भएको छु। यहाँहरूले गर्नुभएको माया प्रेमको लागि हामी धेरै धन्यवाद भन्छौँ। देश विदेशबाट हाम्रो अनुग्रह टिभीलाई यहाँहरूले माया गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी परमेश्वरको वचन सिक्ने क्रममा छौँ, सिक्दैछौँ, सिकिरहेका छौँ र परमेश्वरको वचन हाम्रो लागि जीवन हो, हाम्रो लागि आशा हो। परमेश्वर हाम्रो स्रोत हुनुहुन्छ, परमेश्वर हाम्रो आशा, हाम्रो भविष्य हुनुहुन्छ। त्यसकारणले गर्दा परमेश्वरको बारेमा प्रशस्तै मात्रामा ज्ञान हामीले बुझ्नु, ज्ञान थाहा पाउनु एकदम आवश्यकता छ। र आज हामी परमेश्वरको जीवित वचनबाट केही कुराहरू सिक्नेछौँ। हामीलाई थाहा छ, प्रस्थानको पुस्तकमा हामीले हेर्छौँ भने प्रस्थान 3 अध्यायतिर 3 अध्यायको 13 र 14 पदमा रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ। प्रस्थानको पुस्तक 3 अध्यायको 13 र 14 पदमा हामीले यस्तो लेखेको यहाँ हामी पाउँछौँ। म यहाँहरूको लागि पढिदिनेछु। इजरायलीहरूलाई परमेश्वरले मिश्रको दासत्वबाट निकाल्नको लागि मोसालाई भन्नुभयो कि मोसा, तिमीले इजरायलीहरूलाई दासत्वको देशबाट निकाल्नु पर्छ भनेर उहाँलाई भन्दै गर्दाखेरि मोसाले परमेश्वरसँग केही बातचित गरेका कुराहरू हामीले यो दुईटा पदमा भेट्छौँ र यो पदमा केन्द्रित रहेर आज हामी केही कुराहरू गर्नेछौँ। मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायल कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। यो परमेश्वरको वचन हो। आमेन। मोसालाई चाहिँ इजरायलीहरूलाई नेतृत्व गरेर मिश्र देशबाट निकाल्नको लागि परमेश्वरले भन्नुहुन्छ, किनभने परमेश्वरले इजरायलीहरूलाई चुन्नुभएको थियो। मोसालाई परमेश्वरले भन्नुभयो, त्यो इजरायलीहरूलाई तैँले मिश्रबाट निकालेर ल्याउनुपर्छ भन्दै गर्दा मोसाले यहाँनिर केही कुराहरू भनेका छन्। हो, ठिक छ परमेश्वर, अगाडि हामीले हेर्छौँ भने त्यहाँ म जान सक्ने अवस्थाको मान्छे होइन, म कसरी जाने भन्दै परमेश्वरसँग भनिरहेका छन्। र अहिले यो दुईटा पदमा विशेष गरी उनले भनेका छन्, म त्यहाँ गएर तिनीहरूलाई मैले भने अथवा तिनीहरूलाई मैले त्यहाँबाट ल्याउनको लागि म त्यस ठाउँमा गएपछि तिनीहरूले मलाई अवश्य पनि यो भनेर सोध्नेछन्, तिमीलाई पठाउने परमेश्वरको नाम के हो, तिम्रो परमेश्वरको नाम के हो भनेर तिनीहरूले मलाई सोध्छन्। अवश्य पनि सोध्ने क्रममा उनीहरूले सोध्दै गर्दा म उनीहरूलाई के जवाब दिने, उनीहरूसँग मैले यसको अर्थ मैले के दिने भनेर त्यहाँनिर चाहिँ मोसाले परमेश्वरसँग भन्दैछन्। परमेश्वर, मैले उहाँहरूलाई उनीहरूलाई के भन्ने त भन्दै गर्दा परमेश्वरले एउटा शब्द भन्नुहुन्छ, म हुँ जो म हुँ, I am who I am. उहाँले त्यसरी भन्दै गर्नुहुन्छ, म हुँ जो म हुँ। यो शब्द जब हामीले हेर्छौँ एकदमै गहिरो, एकदमै अर्थपूर्ण, एकदमै वास्तविकता, रहस्य लुकेको अर्थ, एकदमै अर्थपूर्ण यो शब्द छ, म हुँ जो म हुँ। र अझ तल भन्नुहुन्छ परमेश्वरले, फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई भन्, तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो, म हुँ भन्नेले। त्यस कारणले गर्दा आउनुहोस्, आज हामी यो म हुँ जो म हुँ अथवा म हुँ भन्ने परमेश्वर को हुनुहुन्छ, म हुँ भन्ने परमेश्वरको विषयमा तपाईँ हामीले कतिको बुझेका छौँ, यो विषयमा खोज्नेछौँ। परमेश्वरले धेरै ठाउँमा म हुँ, मैले गरेँ, मैले बनाएँ, मेरो, म, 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 म मात्र हामीले धेरै ठाउँमा हेर्छौँ। सत्य परमेश्वर एक मात्र हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले म हुँ, म हुँ भनिरहनु भएको छ। हामी यसको एपिसोड वाइज जान्छौँ, धेरै लामो छ म हुँ भन्ने शब्द। परमेश्वरले कहाँ कहाँ कस्तो कस्तो ठाउँमा म हुँ भन्नुभएको छ त्यो विषयलाई हेर्दै जान्छौँ हामी। आज हामीले यसरी सुरुवात गरेका छौँ यो एपिसोडलाई भने हामी कन्टिन्यू जानेछौँ। आज चाहिँ परमेश्वरले म हुँ भनेर कहाँ कुन ठाउँमा कसरी भन्नुभएको छ त्यो विषयलाई हेर्नेछौँ। परमेश्वरले भन्नुभयो म हुँ जो म हुँ। म हुँ कसले भन्न सक्छ होला? म हुँ, I am, म हुँ भनेर कसले भन्न सक्छ र, हैन? जो जे हो, हेर्नुहोस् म तपाईहरुलाई भन्दैछु, जो जे हो त्यसले मात्र म हुँ भन्न सक्छ। जस्तै म एउटा कुकम्यान हो, म एउटा खाना बनाउने एउटा कुकम्यान हो, होटलमा काम गर्छु या मेरो नाम चाहिँ एउटा कुक भनेर मलाई चिनिन्छ भने म कुक हुँ भन्न सक्छु मैले, है। पाइलटले म पाइलट हुँ भन्न सक्छ, डक्टरले म डक्टर हुँ भन्न सक्छ। त्यस कारणले गर्दा परमेश्वर जे हो त्यही कारणले परमेश्वरले भन्नुहुन्छ म हुँ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि परमेश्वर जे हो त्यही नै म हुँ भनेर उहाँले चाहिँ भन्नुहुन्छ। पहिलो कुरा आज हामी हेर्नेछौँ। पहिलो कुरा उहाँले भन्नुहुन्छ सृष्टिकर्ता म हुँ। हेर्नुहोस् है त, सृष्टिकर्ता म हुँ। यशैयाको पुस्तक 45 अध्यायको 18 पद हेर्नुहोस्, किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो, बनाउनुभयो र त्यो बसाल्नुभयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनुभयो। उहाँ भन्नुहुन्छ म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। परमेश्वरको वचन उहाँले के भन्दै हुनुहुन्छ? म परमप्रभु हुँ। को परमप्रभु हुँ? सृष्टिकर्ता परमेश्वर हुँ। मैले नै सबै थोक बनाएँ, आकाश पृथ्वी परमेश्वरले नै सबै कुराको रूप रच्नुभयो, बनाउनु भयो र बसाल्नुभयो। त्यो चाहिँ खाली हुनलाई उहाँले बनाउनु भएन, त्यहाँ चाहिँ आबाद हुनलाई, मानिसहरू बस्नलाई, त्यहाँ चाहिँ जमघट हुनलाई, विभिन्न थोकहरू चाहिँ बाँच्नको लागि उहाँले पृथ्वी बनाउनु भयो। अनि परमप्रभु भन्नुहुन्छ म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। त्यस कारणले गर्दा परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वरले नै सबै थोक बनाउनु भयो। खोला नाला वन जङ्गल पर्वत इत्यादि सबै कुराहरू जे जति हामी देख्छौँ सबै कुरा परमेश्वरले बनाउनु भयो। दृश्य थोक अदृश्य थोक सबै थोक परमेश्वरले नै बनाउनु भयो। हामीले कलस्सी 1 अध्यायको 16 पदतिर हेर्छौँ भने त्यहाँ पनि हामीले दृश्य होस् या अदृश्य होस् सबै थोक परमप्रभुले बनाउनु भयो। यशैया 45 को 18 पदमा हामी विशेष गरिकन हेर्नेछौँ, आज केन्द्रित रहेर हेर्नेछौँ कि परमेश्वरले पृथ्वीको रूप रच्नुभयो, बनाउनु भयो र बसाल्नुभयो। तिनवटा विषयलाई हेर्नेछौँ। रच्नु भनेको चाहिँ एकदमै प्लान गर्नु हो, एकदमै योजना बनाउनु, एकदमै ठिक तरिकाले त्यसलाई चाहिँ विचार गरेर ठिक हिसाबले मनन गरेर सोचेर धेरै दिमाग लगाएर बनाउने कुरालाई चाहिँ सोच्नु अथवा रच्नु। उहाँले चाहिँ एकदमै रच्नु भनेको चाहिँ आर्ट गर्नु। पहिला उहाँले चाहिँ एकदमै मजाले विस्तृत रूपमा पृथ्वीको बारेमा बुझ्नुभयो अनि त्यसलाई चाहिँ कस्तो टाइपको कस्तो प्रकारको बनाउने भन्ने कुरा उहाँले सोच विचार गरेर बनाउनु भयो, उहाँले रच्नुभयो अनि बनाउनु भयो अनि त्यहाँबाट उहाँले बसाल्नुभयो। हेर्नुहोस् है, परमेश्वरले सबै थोक बनाउनु भयो, त्यस कारणले उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले बनाएको कुरालाई बसाल्नु भयो, पृथ्वीलाई बनाउनु भयो अनि उहाँले चाहिँ बसाल्नु भएको भन्ने कुराहरू हामीले पदमा भेट्छौँ। बसाल्नु भनेको चाहिँ नि लगेर ठिक ठाउँमा, जुन ठाउँमा आवश्यक छ, जुन ठाउँमा सुइटेबल छ, जुन ठाउँमा त्यहाँनिर चाहिँ बस्नको लागि, आबाद हुनको लागि, सबै कुराहरू जीवित हुनको लागि चाहिँ जुन ठाउँ ठिक छ त्यो ठाउँमा लगेर ठ्याक्कसँग लिएर राख्नु हो प्रिय। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्छ कि हामी बसेको पृथ्वी सूर्यबाट उछिट्यएर आएको टुक्रा कहाँबाट आम फालेर गुटुटुटुटु आएर ट्याममा ठोकिएर बनेको पृथ्वी होइन। कसैले यसरी झट्टी हानेको भरमा पनि हाम्रो पृथ्वी बनेको होइन। पृथ्वी परमेश्वरले रच्नुभयो, बनाउनु भयो र यसलाई बसाल्नुभयो। हामीले कुनै पनि थोकलाई लगेर आफ्नो ठाउँमा लगेर एकदमै व्यवस्थितसँगले राख्छौँ। यो मैले यो बाइबललाई लगेर मैले राख्नु छ भने, यसलाई चाहिँ राख्नु छ भने मैले लगेर के गर्छु, सर्लक्क राख्छु। यहाँबाट यसरी कुइँ फाल्दाखेरि के हुन्छ, अन्तै ठाउँमा पर्न सक्छ। त्यस कारणले गर्दा पृथ्वी सूर्यबाट उछिटिएको टुक्रा होइन, कसैले झट्टी हानेको होइन, कसैले चाहिँ यसरी फालेको, यस्ता कुराहरूमा हामीले विश्वास गर्नु हुँदैन कि परमेश्वरले चाहिँ पृथ्वी बनाउनु भयो अनि परमेश्वरले यो पृथ्वी बनाएपछि रच्नुभयो, बनाउनु भयो र बसाल्नुभयो। अनि यहाँ चाहिँ मानिसहरू बस्नको लागि हैन, सबै कुराहरू बाँच्नको लागि उहाँले चाहिँ यो पृथ्वीलाई बनाउनु भएको। त्यस कारणले गर्दा हामीले विचार गरौँ, पृथ्वी यस्तो ठाउँमा छ, निश्चित ठाउँमा छ, योभन्दा अलिकति उता थियो भने पनि के हुन्थ्यो भन्नुहुन्छ नि, हिउँ जमेर हाम्रो पृथ्वी सखाप हुन्थ्यो, त्यहाँ केही पनि बाँच्न सक्दैन थियो। हामी हाम्रो नेपालमा बसेर माउन्ट एभरेस्टलाई हेरौँ होइन, अलिक उच्च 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 भागतिर हामीले हेर्दै जाँदाखेरि हिउँ जम्दै जम्दै जान्छ अनि त्यो ठाउँमा केही पनि बस्न सक्दैन होइन। अलि यता थियो भने सूर्यको तापले गर्दाखेरि पृथ्वीमा धेरै गाह्रो हुन्थ्यो अनि डढेर केही पनि बस्न सक्दैन थियो। तर परमेश्वरले पृथ्वीलाई यस्तो ठाउँमा राख्नुभयो जहाँ चाहिँ एकदमै राम्रो छ, सुइटेबल छ, घाम होइन, टक्कसँगले घामको ताप ठ्याक्क भेट्छ। त्यस कारणले गर्दा परमेश्वर बुद्धिमानी परमेश्वर हुनुहुन्छ। उहाँले विचार गर्नुहुन्छ, हरेक कुरालाई उहाँले गर्नुभन्दा अगाडि योजना बनाउनुहुन्छ। त्यस कारणले गर्दा प्रिय, तपाईँलाई र मलाई परमेश्वरले एउटा कुरा बनाउनु भयो, विशेष तरिकाले तपाईँलाई र मलाई बनाउनु भएको छ। परमेश्वरले संसारका सबै थोक बनाइसकेपछि मानिस जातिको उत्पत्ति गर्नुभएको छ, ताकि मानिस जाति चाहिँ पृथ्वीमा बाँच्न सकोस् भनेर। त्यस कारणले गर्दा हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वर जसले चाहिँ हामीलाई बनाउनु भयो होइन। भजन सङ्ग्रह 103 पदमा हेर्छौँ भने परमप्रभुले नै हामीलाई बनाउनु भएको छ। त्यस कारणले गर्दा हामी परमेश्वरको अगाडि हामी जानुपर्छ, परमेश्वरको नजिक जानुपर्छ। उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै सत्य हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। किनभने परमेश्वरले भन्नुभयो म हुँ जो म हुँ, उहाँले नै सबै थोक गर्नुभयो। तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, अरू कोही पनि छैन भन्ने कुरा हामीले देख्छौँ। त्यस कारणले गर्दा प्रिय हो, यहाँहरूलाई म यही उत्साह दिन चाहन्छु, तपाईँ हामी प्रभुमा छौँ, प्रभुलाई विश्वास गरेका छौँ, प्रभुको अँगालोमा हामी छौँ, उहाँलाई हामीले पछ्याएका छौँ भने उहाँको सम्झना गर्दै, उहाँको खोजी गर्दै, उहाँको पाइला पछ्याउँदै हामी अगाडि बढौँ। किनभने हामीले सत्य कुरो थाहा पाएका छौँ। त्यस कारणले गर्दा सत्यले तपाईँलाई र मलाई स्वतन्त्र पारेको छ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई महिमा, आदर, सम्मान गर्दै पृथ्वीबाट बिदा नहुन्जेलसम्म हामी प्रभुको महिमाको निम्ति, उहाँको राज्य विस्तारको निम्ति रहिरहौँ। यस्तै खालका धेरै विस्तृत परमेश्वरका जीवित वचनहरूबाट उत्साहका कुराहरू लिएर म यहाँहरूको बिचमा निरन्तर आउनेछु। यहाँहरूको प्रेम, यहाँहरूको सहयोग, सहायता हामीलाई चाहिन्छ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले हाम्रो वचनको सेवकाई हेर्नको लागि त्यहाँ सब्सक्राइब बटन छ, सब्सक्राइबमा गएर सब्सक्राइब गरिदिनु होला र सँगै रहेको घन्टीलाई पनि दबाइकन अल अप्सनमा छिचिकन रहिरहनु होला, किनभने हामीले हाल्ने बित्तिकै तपाईँहरूको बिचमा त्यो भिडियोहरू आउँछन्। म यहाँहरूको बिचमा यस्तै यस्तैहरू धेरै परमेश्वरका जीवित वचनहरू लिएर आउँछु। आज हामीले बुझेका छौँ कि परमेश्वरले म हुँ जो म हुँ भन्दै गर्दा उहाँ केमा म हुँ, उहाँले कुन अवस्थामा कुन ठाउँमा म हुँ भन्दै हुनुहुन्छ त भन्दाखेरि म चाहिँ सृष्टिकर्ता हुँ है भनेर उहाँले चाहिँ हामीलाई भन्नुभयो। आज हामीले परमेश्वरको वचनबाट हेऱ्यौँ, परमेश्वरले सृष्टि गर्नुभएको थोकलाई हेऱ्यौँ, परमेश्वरले बनाउनु भएको पृथ्वीलाई उहाँले रच्नुभयो, बसाल्नुभयो, बनाउनु भयो भन्ने कुराहरू हेऱ्यौँ है। यो चाहिँ झट्टी हानेको भरमा, उछिटिएर आएको भरमा बनेको होइन, परमेश्वर चाहिँ दिमागिलो परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। अयुब 26:7 परमप्रभुले भन्नुहुन्छ कि पृथ्वीलाई मैले बनाएँ र पृथ्वीलाई मैले झुन्याएको छु। आज पृथ्वी झुनिएको अवस्थामा हामीले देख्छौँ कि पृथ्वी चाहिँ गोलो छ, झुनिएको छ भन्ने कुराहरू बुझ्छौँ। यो विषयमा आउने पालि हामी चर्चा गर्नेछौँ, हामीसँग जोडिनुहोला। धन्यवाद। प्रभुले आशिष दिनुहोस्। जय मसीह।